भुन्टीले न्याय पाइसकेकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले यति मजाले तर्काइन् कि चिरिया र जेरी अनि भूपेन्द्रलाई उनीहरूको साथै नै गएको छ। हो दर्शकवृन्दहरू, जब सुकमाया भुन्टीको रूप धारणा गरेर जब गएकी हुन्छन् कि अब कुनै हालतमा छोड्नेवाला छैनन् भन्ने भएको थियो, तर त्यो पनि गरेरै छाडेकी छन्। यता भने भुवनको जग्गा रोक्का भइसकेको छ। अब कुनै हालतमा केही गरेर पनि उनीहरू अब बच्नेवाला छैनन् र उनीहरू भूपेन्द्रको नामको सम्पत्ति कसैको नाममा ओसार पसार गर्न पाउने छैनन्। यदि अदालतको न्याय कानुन अनुसार भने भुन्टीले डिभोर्स दिइन् भने आधा सम्पत्ति पनि पाउने अब पक्का भइसकेको छ। भूपेन्द्रको नामको रोक्का अरूको नाममा रोक्का गरेपछि कुनै हालतमा भूपेन्द्र बाहेक अरूले त्यो जग्गा किन बेच गर्न पाउँदैनन्। त्यस कारणले त्यो किनबेच गर्न भने यदि भुन्टीले हक लागेमा भुन्टीले चौपट गरेर सम्पत्ति लिन्छु भने आधा सम्पत्ति पाउँछिन्। हो दर्शकवृन्दहरू, यो कार्य भने सुकमायाले ठुलो चलखेल खेलिसकेकी छन्। भुन्टीलाई विभिन्न तरिकाले अदालतमा मुद्दा हाल्न पठाएकी छन् र जग्गा रोक्का गर्न पठाएकी छन्। अब भने भुवन र चिरिया भने पागल जस्तो भइसकेका छन्, तनावले अब बेहोस होलान् जस्तो छ। किन यसरी दुःख दिइरहेको थिए? पहिला पनि त्यही भुन्टीले अब जग्गा खानको लागि यस्तो स्याहार सुसार गरी भनेर विभिन्न तरिकाले शङ्का गरेका थिए। तर अब भने साँच्चीकै अब तिनीहरूले जसरी शङ्का गरेको त्यस्तै व्यवहार गरेकी छन् भुन्टीले। हो दर्शकवृन्दहरू, भुन्टी भने लाई भने विभिन्न तरिकाले भने चिरिया र जेरी तथा भूपेन्द्र घरबाट टर्चर दिँदा दिँदा घरबाट फर्की विभिन्न ठाउँमा बाहिर निस्केकी थिइन्। तर भने भुन्टी पहिले नै आफ्नै म्याडमको घरमा काम गर्थिन्। ती म्याडम भने विदेशमा गइसकेकी थिइन्। त्यो म्याडमले एकदम रुचाउँछिन्, कान्छीलाई मन पराउँछिन्। उसले काम गरेको शैलीदेखि लिएर बोलीचालीदेखि लिएर सबै कुरा पहिलेदेखि नै मन पराउँथिन्। तर त्यसरी मन पराउँदा पराउँदै पनि म्याडम विदेश गएकी थिइन् र विदेशमा भने भुन्टीले दुःख पाएको सपना देखिसकेपछि आफ्नी सानी आमालाई फोन गरेर भुन्टीलाई जसरी पनि खोजेर ल्याउनु पर्यो भनेर भनेको हुन्छन्। त्यसपछि त्यति भनिसकेपछि भुन्टीलाई भने सानी आमाले विभिन्न तरिकाले खोजिरहेकी हुन्थिन्। तर उता चिरिया र जेरीले अपहरण गरिसकेपछि जसरी पनि भुन्टीलाई जबरजस्ती डिभोर्स गराउन खोजिरहेका थिए। त्यतिकैमा ल सिग्नेचर कहाँ हानिदिनुपर्छ भनेर भुन्टी बाठी भएर रोसी खोलिदिएका थिए। रोसी खोलिदिँदा भने उनी अचानक चिरिया र जेरीलाई कुटेर घरबाट निस्केकी थिइन्। अनि भने तिनी कहाँ गइन् भन्ने यता भने भुवन र टोकलेलाई पनि कुनै हालतमा थाहा थिएन। टोकले भने घरमा भुन्टी कहाँ गई भने खोज्दै आउँदा त्यहाँ भने भुवनलाई पनि विभिन्न आरोपहरू लगाइदियो, भुन्टी यस्तो केटासँग लागेकी छ भनेर। जब भरतले बिरामी भएको बेलामा, बेहोस भएको बेलामा हस्पिटल लाने क्रममा उनीहरूले भिडियो खिचेर भुवनलाई पनि आश्वासन दिए। तर टोकले आएर त्यो भिडियो हेर्दा भने त्यो पक्कै पनि त्यो बिरामी भएर हस्पिटल लगेको फोटो भनिसकेपछि भने भुवनले पनि चिरिया र जेरीलाई नराम्रो सोचिसकेका थिए। र अचानक भने भुन्टी कुनै जस्तै मान्छे जङ्गलमा बिरामी भएको खबर थाहा पाएपछि टोकले र ऊ भने गएका थिए। त्यहाँ नभइसकेपछि त्यहाँ लास उठाएर लैसकेपछि गाउँलेहरूले उता टिचिङ हस्पिटल लगेको भनेपछि उनीहरू टिचिङ हस्पिटल गएका थिए र चिरिया र जेरी पनि सँगसँगै गएका थिए। त्यो भुवनलाई फोन गरेर थाहा पाएपछि जाँदा भने त्यहाँ कुनै हालतमा भुन्टी नरहेको दृश्य देख्न सकिन्थ्यो र अचम्मचकित पर्नेको थियो। हो दर्शकवृन्दहरू, सुकमायाले भने पहिले नै थाहा पाइसकेकी थिइन् र सुकमायालाई भने ओखालेले भुन्टी हराएको खबर बताइसकेका थिए र बताएर सामाजिक सञ्जाल र विभिन्न प्रहरीहरूले पनि भुन्टीलाई खोजिरहेका थिए। र अचानक भने भुन्टी हराएको खबर थाहा पाएपछि भने सुकमाया बजार गएकी थिइन् र जसरी पनि मैले अब भुन्टीलाई फेला पारेर ती दुःख दिने परिवारलाई जसरी पनि फ्यामिलीलाई जसरी पनि सजाय दिलाउँछु भनेर विभिन्न तरिकाले एकदम आवेगमा गएकी थिइन्। हो दर्शकवृन्दहरू, जाँदा भने अचानक भुन्टीलाई भने उनको भाग्य विवश एकैचोटि उनले देख्न फेला पारेकी थिइन्। तर भने त्यो म्याडमकी सानी आमासँग भने बाहिर घुम्नको लागि आएकी थिइन्। हो दर्शकवृन्दहरू, म्याडमले भने सपनामा नराम्रो देखिसकेपछि भने भुन्टीलाई अब जसरी पनि मेरो घरमा ल्याएर काममा राखेर हुन्छ कि मेरो बरु काम नगरे पनि मेरो घरमा ल्याएर उसलाई पाल्छु, उसले पक्कै पनि दुःख पाइछ भनेर घरमा लगेकी थिइन्। र भुन्टीलाई घरमा सानी आमालाई फोन गरेर जसरी पनि तिनलाई ल्याएर राख्नु भनेकी थिइन् र काम पनि दिनु भनेकी थिइन्। तर भुन्टीलाई भेटाइसकेपछि पनि सानी आमाले घरमा लगाएर विभिन्न कामहरू गर्न लगाएर जागिर खुवाएकी पनि छन्। हो दर्शकवृन्द, जागिर खुवाइसकेपछि भने उनलाई विभिन्न तरिकाले उनले घरमा राखेको पनि दृश्य हामीले देख्न सकिन्छ। र सुकमाया पनि अब सानी आमासँग भुन्टीलाई देखिसकेपछि सबै कुरा बताएर भुन्टी र सुकमाया अनि सानी आमा भनेर सानी आमाको घर गएको दृश्य देख्न सकिन्छ। र भुन्टीलाई सबै कुरा सोधेकी हुन्छ, कसले के गर्यो, कसरी के भयो भन्ने कुरा भने भुन्टीले सबै कुरा सुकमायालाई बताइसकेकी थिइन्। र सुकमायाले भने मलाई यस्तो घटना घट्दा पनि कुनै हालतमा बताएनौ, लुकायौ, अहिलेसम्म किन लुकायौ भन्दा भुन्टीले भने तपाईँलाई किन दुःख दिने, पहिला पनि तपाईँले धेरै दुःख गर्नुभयो, खालि जे परे पनि तपाईँलाई चाहिँ भन्न पर्छ, सबैलाई सहयोग माग्न गाह्रो लाग्यो, त्यही भएर हामीले केही पनि नभनेको भन्दा सुकमायाले तिमी तेनी दिदी भई भई तिमीले लुकाउने भनेर विभिन्न तरिका थर्काएको हुन्छ। हो दर्शकवृन्दहरू, अब जसरी पनि भूपेन्द्र र तिम्रो डिभोर्स गर्नुपर्छ र आधा सम्पत्ति लिनुपर्छ भनेर भुन्टीलाई भने सुकमायाले भनेकी थिइन्। तर भुन्टी भने डराइरहेकी थिइन्, मैले उहाँलाई माया गर्छु, माया मार्न सक्दिनँ, कुनै हालतमा सक्दिनँ, जे गरे पनि जस्तो गरे पनि कुनै हालतमा उहाँलाई छोड्न सक्दिनँ भन्दा भने सुकमायाले थर्काएकी छन्। र सुकमायाले एकदम तरिकाले थर्काइसकेपछि भने भुन्टीलाई भने जसरी पनि तिमीले गएर तिनीहरूलाई थर्काउनु पर्छ, यस्तो सोझो पाराले कुनै हालतमा हुँदैन। र अनि त्यहाँ गएर थर्काएर सबै परिवारलाई थर्काएर तिम्रो आधा सम्पत्ति भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति मेरो नाममा बनाइदेऊ अनि बल्ल सोधपत्र गर्छु भनेर भन भनेको दृश्य पनि देख्न सकिन्छ। र त्यति सम्झाउँदा भने भुन्टीले कुनै आँट गर्दैनन्, म त्यहाँ गएर त्यतिसम्म थर्काउन कुनै आँट आउँदैन, हेर्नु दिदी म यसरी बोल्न पनि सक्दिनँ, मलाई त्यस्तो माया लाग्छ, त्योसँग नजिक भइयो भने झन् माया लाग्छ, त्यस कारणले म टाढा आएर बसेको हो, म अब त्यसलाई छोडपत्र गर्न पनि सक्दिनँ भनेर भन्दा भने सुकमायाले विभिन्न तरिका थर्काई थर्काई धपारेकी हुन्छन्। त्यसो भए तिमी जान नसके म जान्छु, मैले थर्काउँछु, तिमी चुप लागेर बग, अब धेरै कुरा गर्ने होइन, तिमीलाई अहिलेसम्म बिहे गरेदेखि कहिले सुख दियो त्यसले कहिल्यै सुख दिएन, त्यस कारणले मैले त्यसलाई जसरी पनि तह लगाउँछु, तिमी चुप लागेर बग, तिम्रो लुगा जति काटेर मलाई देऊ, मेरो लुगा तिमीले लगाएर यहीँ बस, म गएर जसरी पनि तिम्रो सकेसम्म मेरो आवाज तिम्रो जस्तै बनाउँछु, यदि भएन भने मैले जसरी पनि म्यानेज गरेर थर्काएर भए पनि आउँछु भनेर सुकमायाले भने भुन्टीका लुगाहरू चेन्ज गरेर लुगा लागेको दृश्य पनि हामीले देख्न सकिन्छ भने उता सानी आमाले पनि छिम गएर लुगा लगाइसकेपछि बोलेकी हुन्छन् र भुन्टी जस्तै सेम आवाज सुनेपछि सानी आमा अचम्म परेको दृश्य देख्न सकिन्छ। र अनि बल्ल सुकमाया भने भूपेन्द्रको घर भुन्टीको रूप धारण गरेर अचानक देखा परेपछि श्रेया र जेरी अचम्म परेका थिए र विभिन्न डिस्कस परिरहेको थियो र सम्पत्ति माग्ने जस्ता कुराहरू भइरहेको थियो। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले त्यस्तो रूप धारण गरेर गइसकेपछि पनि एकदम तरिकाले थर्काएकी छन्, एकदम तरिकाले थर्काएर विभिन्न भुवनलाई पनि मगाएकी छन् र भुवनलाई आइसकेपछि पनि भुन्टीको रूप धारण गरेकी सुकमायाले उनीहरूको सातो जाने गरी थर्काएकी थिइन् भने उनले आधा सम्पत्ति मलाई चाहिन्छ भनेर भन्दा भुवन पनि अचम्म र चक्क परेका थिए भने श्रेया र जेरी पनि विभिन्न तरिकाले गाली गलौज गरेका थिए तर रिसिभ गरेको थिए। र श्रेयाले पनि मैले कमाएको पैसा हो, कुनै हालतमा तेरो हक लाग्दैन भन्दा भुन्टीले भने मेरो श्रीमानले कमाएको सम्पत्ति श्रीमतीको नाम।